समितिको मंगलबार सिंहदरबारमा बसेको बैठकले विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। कोभिड विरुद्धको खोप लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना हुने गरी कक्षा 12 को परीक्षा छिटोभन्दा छिटो लिने व्यवस्था गर्न सरकारलाई निर्देश गरिएको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समितिले कोभिड खोपको अभावमा परीक्षामा सामेल हुन नसक्ने अवस्था विद्यार्थीहरूमा आउन नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सचेत समेत गराएको छ।
यो 12 को परीक्षा चाहिँ छिटोभन्दा छिटो गर्ने, खोप व्यवस्थापन अन्य यो स्वास्थ्य मापदण्ड प्रयोग गरेर छिटोभन्दा छिटो यथाशक्य परीक्षामा जाओस् भन्ने म समितिको तर्फबाट निर्देशन दिन चाहन्छु। अहिले भर्खर राख्नुभयो ओपन बुक सिस्टमको विषयमा, यो चाहिँ अहिले सम्भव हुँदैन, किनकि क्वेसन पेपर तयार भएको छ, सबै भएको छ। विद्यार्थीहरू अहिले अरू बेला जस्तो सहज तरिका जस्तो धेरै पढाइ पनि छैन जस्तो लाग्छ। त अहिले जे तयारी गरेको छ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको, कोभिडको कारणले मात्रै स्थगित भएको। त्यस कारणले यो कोभिडको विषयमा, खोपको विषयमा पनि सरकारले तयारी गरेको छ भनेको छ, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो।
समितिले ट्युसन फी मात्रै लिएर इन्जिनियरिङ कलेजका विद्यार्थीहरूलाई परीक्षा दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा समितिका सदस्यहरूले कोभिड विरुद्धको खोपका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग आवश्यक समन्वय गरेर छिटो कक्षा 12 को परीक्षा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराएका थिए। समितिकी सदस्य एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद विद्या भट्टराईले तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग कोभिड विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाई कक्षा 12 को परीक्षा लिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग माग गर्नुभयो।
भ्याक्सिनेटेड गर्ने कुरालाई ग्यारेन्टी गर्नु पर्यो र त्यो भ्याक्सिनेटेड भइसकेको कति दिनभित्र उनीहरूलाई चाहिँ एक्जाम दिने भन्ने कुराको बारेमा अहिले नै वर्कआउट चाहिँ शिक्षा मन्त्रालयले गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो वर्कआउट गरिरहँदाखेरि स्वास्थ्य मन्त्रालयसँगको कोअर्डिनेसन बिना गरिएको वर्कआउटले चाहिँ फेरि भोलि फेल हुनसक्छ, किनभने स्वास्थ्य मन्त्रालयले चाहिँ हरेक पटक भनिरहेछ कि जोखिम बढी छ, त्यो जोखिम पनि अब चाहिँ 18 वर्ष तलकोमा छ भनेपछि 12 का विद्यार्थीहरू भनेका त त्यो जोखिमको अवस्थामा रहेका विद्यार्थीहरू नै एक्जाममा जानुपर्ने हुन्छ भनेपछि त्यो जोखिम छ भन्ने सूचना चाहिँ प्रसारण गरिरहने, तर त्यो जोखिमलाई कसरी न्यूनीकरण गरेर हामीले अहिलेको हाम्रो चाहिँ जुन क्यालेन्डर छ त्यो क्यालेन्डर चाहिँ फेरि फेज आउट नहोस् भन्ने कुरालाई पनि ध्यान दिने भन्ने कुरामा शिक्षा र स्वास्थ्य मन्त्रालय बिचको कोअर्डिनेसन बिनाको एक्जामलाई हामीले फेरि सार्वजनिक गऱ्यौँ भने त्यो चाहिँ के हुनसक्छ, फेरि हामीले एक्जाम रोक्नुपर्ने अवस्था हुनसक्छ।
समितिका अर्का सदस्य एवं सत्तारूढ नेपाली कंग्रेसका सांसद मानबहादुर विश्वकर्माले कोभिड विरुद्धको दुवै डोज खोपको व्यवस्था गरेर छिटो कक्षा 12 को परीक्षा लिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो। विद्यार्थीहरूले परीक्षा दिन पाउने व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्न नहुने पनि स्पष्ट पार्नुभयो।
अब त्यसको चाहिँ दोस्रो डोज कति दिनपछि दिने हो, त्यो त स्पेसलिस्टहरूले भन्ने कुरा हो, स्पेसली यहीँ चाहिँ हुनुहुन्छ है। अब दोस्रो डोज दिइसकेपछि त्यसको मेच्युरिटी कति हुन्छ, त्यसपछिका लागि चाहिँ भनेको त्यही हेरेर त्यो टाइम हेरेर र चाहिँ भनेको रुटिन निकालेर उनको जाँच लिन पर्छ फिजिकली भन्ने पक्षमा चाहिँ मेरो सुझाव यति चाहिँ हो कि भन्दामा उनलाई डबल डोजै दिन चाहिँ राम्रो हुन्छ, किनभने 20-25 दिनभित्र डबल डोज दिने होला है। तर सिङ्गल डोजमा नलिएर डबल डोज दिने, डबल डोज दिएको कति दिनपछि चाहिँ उनीहरूलाई बाहिर चाहिँ मुभ गराउन सकिन्छ अथवा इम्युनिटी क्रिएट हुन्छ त्यो हेरिकन रुटिन निकालेर एक्जाम लिँदाखेरिमा चाहिँ फिजिकली लिँदाखेरिमा र अस्ति यहाँ जे जति मेन्टेन गर्नुभएको छ उहाँले भन्नुभएको थियो ती सबै मेन्टेन भएकै हुनुपर्छ।
बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव हरि लम्सालले समितिले दिएको निर्देशन अनुसार कक्षा 12 को परीक्षाको आवश्यक व्यवस्था मिलाउन ढिलाइ नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भौतिक रूपमा कक्षा नभएकाले इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर परीक्षा लिने व्यवस्था मिलाउन पनि तत्काल सरोकारवाला निकायसँग छलफल गर्ने समितिलाई जानकारी गराउनुभयो।
विश्वविद्यालयका सम्बन्धित पदाधिकारीहरूलाई मन्त्रालयमा एउटा बैठक राखेर हामी चिठी पठार मात्रै टार्दैनौँ, यो किनभने जुन जुन विश्वविद्यालयको छ यहाँ इन्जिनियरिङको मात्रै कुरा आउँदैन, भोलि अरू पनि आउन सक्छ त्यहाँभित्रको। मान्यज्यूले भने जस्तै अरू विषय पनि आउने हुनाले एकपल्ट हामी शुल्क हेर्ने चाहिँ सम्भवतः रेक्टर नभएको ठाउँमा रजिस्ट्रारलाई बोलाएर हामी त्यसलाई चाहिँ अलि गम्भीरतापूर्वक लिन्छौँ।
इन्जिनियरिङ कलेजका विद्यार्थीहरूले अनलाइन फी मात्रै तिरेर आफूहरूले परीक्षा दिन पाउने व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्।